यो क्षेत्रलाई नै फेरि पनि जातिका नाममा, धर्मका नाममा र केही समूहका नाममा र केही कुटिल भनौँ न व्यक्तिहरूका नाममा चाहिँ यहाँ चाहिँ चालखेल भइरहेको अवस्था चाहिँ यो कार्यकर्ता हुनु र नेता हुनुमा फरक कुरा हो। क्षेत्र नम्बर 1 का जनताले न्याय पाउनेछन् र त्यो अनुभूति गराउन सकिनेछन्। साँच्चीकै हामीले के अरे आफ्नो प्रतिनिधि पायौँ। अब प्रतिस्पर्धा म सबै पार्टीसँग प्रतिस्पर्धा छ। विशेष गरी पार्टीगत कुरा भने उनीहरू पनि आफ्नो एउटा चुनावमा अभियानमा आउनु भएको छ। म यो पार्टी भन्न चाहँदैन, ती ठुला पार्टीहरू पनि।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Page college of hotel management, Santoshi Tol, Dhangadhi.
दर्शकवृन्द नमस्कार, म श्रवण देउबा। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको माहौल देशमा निकै तातेको छ। उम्मेदवारहरू मतदाताका घर दैलो गरिरहेका छन्। आफ्नो पक्षमा रिझाउनका लागि उम्मेदवारहरू घर दैलो गरिरहेका छन्, आमसभा गरिरहेका छन्, आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन् र मतदाताहरू पनि अहिले घर दैलो गरिरहेका उम्मेदवारलाई आफ्ना माग र आफ्ना समस्या सुनाइरहेका छन्। यिनै सन्दर्भमा हामी देशभरका विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामी कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 टिकापुरमा आइपुगेका छौँ। निर्वाचन क्षेत्र नम्बर 1 मा को निर्वाचनको माहौल र यहाँको उम्मेदवारहरूको तयारी र मतदाताहरूका प्रतिक्रिया कस्ता छन्, यिनै विषयमा कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेदवार प्रदीप चौधरी सँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँ यस क्षेत्रमा पूर्व पालिकाका प्रमुख पनि भइसक्नु भएको छ, यसै निर्वाचन क्षेत्रमा रहेको एउटा पालिकाको, र समग्र उहाँका निर्वाचन एजेन्डा र अब उहाँहरूले कसरी जनतामा जानुहुन्छ र प्रतिनिधि सभामा गइसकेपछि उहाँको परिकल्पना र भूमिका कस्तो रहन्छ, यिनै विषयमा कुराकानी गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
जस्तै तपाईँ उज्यालो नेपाल पार्टीको बाट प्रत्यक्ष रूपमा यहाँ मतदाता माझ उम्मेदवार भएर गइराख्नु भएको छ। खास गरी उम्मेदवार मतदाताहरूका प्रतिक्रिया कस्ता पाइराख्नु भएको छ, के एजेन्डा पाइराख्नु भएको छ, माग पाइराख्नु?
स्वाभाविक रूपमा उहाँ के अरे हाम्रा जनताहरू या मतदाताहरू या न्यायप्रेमी जनताहरूले यो क्षेत्र साँच्चीकै न्याय पाइरहेको अवस्था चाहिँ छैन। र विशेष गरेर न्याय के मानेमा एउटा सक्षम नेतृत्व पाइरहेको अवस्था चाहिँ पटक पटक उहाँहरूले चाहिँ मतदान गरिराख्नु भएको छ। पटक पटक विभिन्न चुनाव के अरे पार्टीको के अरे चुनाव चिन्ह मतदान गरिराख्नु भएको छ। जसरी टिकापुर नगरपालिका या टिकापुर क्षेत्रले या यो समग्र कैलाली क्षेत्र नम्बर 1 ले नेतृत्व पाउनु पर्थ्यो, त्यो नेतृत्व नपाइसकेको अवस्था चाहिँ छ। किन त? किनभने चाहिँ यहाँ पछिल्लो क्रममा विभिन्न कालखण्डका आन्दोलनका कारण या विभिन्न ती स्वार्थ समूहका कारण र ती दलहरू जुन दलहरूले राज्य सत्ता सञ्चालन गरिरहेका छन् ती दलका प्रतिनिधिहरूले चाहिँ यस क्षेत्रलाई न्याय नगरिसकेको अवस्था चाहिँ। न्याय यस क्षेत्रमा हुन्छ, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, चाहे भौतिक पूर्वाधारको क्षेत्रमा होस्। र तपाईँको यो क्षेत्रको एउटा जर्जर समस्या के पनि छ भने चाहिँ यहाँ अव्यवस्थित बसोबासी, जसमा मुक्त कमैया, सुकुम्बासी, भूमिहीनको समस्या छ। यो क्षेत्रलाई साँच्चीकै एउटा चाहिँ समुन्नत क्षेत्र बनाउनको लागि पहिलो कुरा त भूमिहीन, सुकुम्बासी, मुक्त कमैयाहरूलाई व्यवस्थापन गर्ने कुरा, सँगसँगै यहाँको पूर्वाधारको कुरा गर्नुपर्दा सडकसँग जोड्नु, सञ्जालसँग जोड्नु पर्दा मलाई लाग्छ ती जनताहरूले जुन राष्ट्रिय
प्राथमिकता पाउनु पर्थ्यो।
प्राथमिकता सडक सञ्जालसँग एकातिर महेन्द्र राजमार्ग छ भने अर्कोतिर हुलाकी राजमार्ग छ। हुलाकी राजमार्गको कारणले त्यो वातावरण मैत्री हुलाकी राजमार्ग बनेन, त्यो बाढी डुबान क्षेत्र या तटबन्धको अवस्थामा परिणत भएको छ। यसलाई पनि कसरी वातावरण मैत्री पूर्वाधार या सडक निर्माण गर्न सकिन्छ। सँगसँगै यहाँ शिक्षाको कुरा गर्नुपर्दा शिक्षामा जुन प्राविधिक शिक्षाहरूलाई चाहिँ अब एउटा क्याम्पस लेभलमा होइन, एउटा 10+ देखि होइन, हामी के भन्न चाहन्छौँ आधारभूत विद्यालयदेखि सुरुवात गर्नुपर्छ र अझै तलको प्राइमेरी स्कुल उसमा चाहिँ मातृभाषामा के अरे शिक्षाहरू सुरुवात गर्नुपर्छ, जसका लागि सहज वातावरण अवलम्बन होस्। म शिक्षा क्षेत्रको अझै विस्तृत भन्न चाहन्छु कि शिक्षा के अरे हाम्रो सामुदायिक भवनमा पूर्वाधार छ, सिलेक्टेड हाम्रा ती शिक्षकहरू छन्, तर गुणस्तर शिक्षा छैन। किन छैन त? उहाँहरूको मनस्थिति चेन्ज छैन। राष्ट्र, हामी राष्ट्र सेवक हो र दक्ष जनशक्ति उत्पादक हो, उत्पादकको एउटा संवाहक हो, त्यो उहाँहरूले अनुभूति नगरिसकेको अवस्था चाहिँ हो भन्ने जस्तो लाग्छ। र सँगसँगै यो स्वास्थ्यसँग कुरा गर्नुपर्दा मलाई लाग्छ टिकापुर अस्पताल आज पनि जीर्ण अवस्थामा रहेको छ। या अर्थात् स्तर उन्नति जुन प्रकृतिबाट हुनुपर्थ्यो, यहाँ सेवाग्राही जुन किसिमबाट उपस्थिति हुन्छन्, यो लाभग्राही आउनुहुन्छ या स्वास्थ्य उपचारका लागि उहाँ चाहिँ आउनुहुन्छ, त्यो किसिमको यहाँ चाहिँ जनशक्ति र लगायत या इक्विपमेन्ट्सहरूको कुराहरू चाहिँ अझै पनि व्यवस्थापन नभएछ। तर पनि यहाँका चाहे मुख्यमन्त्री हुन्, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री हुन्, चाहे सङ्घका हाम्रा प्रधानमन्त्री या विभागीय मन्त्रालयका जिम्मेवार व्यक्तिहरूले यस क्षेत्रलाई हेर्ने काम चाहिँ नगरेको अवस्था भन्न चाहन्छु।
जस्तै म अहिले मैले फेरि जोडेँ, यो टिकापुर क्षेत्र, यो क्षेत्र नम्बर 1 जहिले पनि फरक फरक जनप्रतिनिधिहरूलाई चयन गर्दै आएको क्षेत्र पनि हो। अहिलेसम्म आएका कङ्ग्रेस, माओवादी अनि नागरिक उन्मुक्ति पार्टी, फरक फरक पार्टीकाहरू जितेका छन्। तर जित्न त टेस्ट त फरक फरक लिइरहेको रहेछ नि त टिकापुरका मतदाताले। अझ फेरि फरकै लिनुपर्ने, टिकापुरका नागरिकले जहिले विश्वास गुमाइराख्ने अवस्था रह्यो नि त यहाँ त।
स्वाभाविक रूपमा यस क्षेत्रका जनता मतदाताहरूको अहिले हेर्नेसम्म प्रकृति हेर्नु फरक फरक पार्टीका,
आखिर चेक त गरेका रहेछ नि त यहाँ टिकापुर नगरवासीहरू, मतलब यो क्षेत्र नम्बर 1 का वासीहरूले।
तर जुन किसिम म के भन्न चाहन्छु तपाईँलाई भने यस क्षेत्रमा पाउनुपर्ने नेतृत्वमा क्षमता पार्टीले मात्रै भएन, तपाईँको नेतृत्वमा पनि भर पर्छ। नेतृत्व त्यो किसिमको पाएनन्, चाहे त्यो नागरिक पछिल्लो क्रममा नागरिक मुक्तिको पार्टीको कुरा गर्नुहुन्छ, चाहे त्यो त्योभन्दा अगाडिको कुरा तपाईँको संविधान सभाको कुरा गर्नुमा दुईटा पार्टीका व्यक्तिहरू स्थापित भए, तर ती व्यक्तिहरू आफ्नो आफ्नो निर्णायक भूमिका संविधान सभामा ती अधिकार विहीनहरूको जनतालाई अधिकार संस्थागत गराउनका लागि र यस क्षेत्रलाई एउटा उदाहरण दिन्छु। आज क्षेत्र नम्बर 1 चारवटा पालिकालाई दुईटा पालिकाले टुक्रिएको अवस्था छ। चारवटा ठाउँमा तीनवटा पालिका मात्रै हुन सक्थ्यो, चारवटा किन गर्नु? निहित स्वार्थ ती व्यक्तिहरू जो विभिन्न दलका ती प्रतिनिधिहरू थिए, चाहे नेपाली कङ्ग्रेस हो, चाहे एमाले हो, चाहे तपाईँको त्यो के अरे लोकतान्त्रिक फोरमको उपस्थिति थियो, ती व्यक्तिहरूका कारण, स्वार्थका कारण आज क्षेत्र विभाजित भएको छ। स्थानीय तहमा एकातिर, प्रदेशमा एकातिर र सङ्घमा एकातिर मतदान गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कहीँ न कहीँ ती स्वार्थ समूह र ती स्वार्थदायी नेतृत्वहरू हुनुहुन्थ्यो।
तपाईँलाई फेरि भनेपछि खल्लो लाग्ला यो कुरा गर्दाखेरि, अहिले उम्मेदवार पनि उठिराख्नु भएको छ।
मलाई
ती सबै पार्टीको नेतृत्वमा त तपाईँ पनि पुगिसकेका हो नि त। पहिला कङ्ग्रेस पनि हुनुहुन्थ्यो, त्यसपछि नागरिक उन्मुक्ति पनि हुनुहुन्थ्यो, त्यसपछि फोरम लोकतान्त्रिक पनि त्यसमा पनि हुनुभयो, अहिले उज्यालो नेपालमा हुनुहुन्छ।
होइन, यो कार्यकर्ता हुनु र नेता हुनुमा फरक कुरा हो।
जनताहरूले त कन्फ्युज हुन्छ नि।
एउटा प्रतिनिधि भएर काम गर्नु पर्दा मैले चाहिँ लोकतान्त्रिक फोरमबाटै जितेको हो, त्यसरी भन्नुपर्दा विगतको दिनमा के अरे हाम्रो गाउँपालिका, आज गाउँपालिका हेर्नुहोस्, अन्य गाउँपालिका नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने, एमालेबाट प्रतिनिधित्व गर्ने, माओवादी प्रतिनिधित्व गर्ने व्यक्तिको नीति र नियम र त्यहाँको कार्यान्वयन शैली हेर्नुहोस्। तर आज म गाउँपालिका जानकी गाउँपालिका अवस्था कहाँ छ? आज नेपालकै एउटा टप विपद व्यवस्थापनमा टपमै परेको छ। सुदूरपश्चिमको सवालमा तपाईँको दोस्रो तेस्रो छ, कैलालीको सवालमा दोस्रो छ। त्यसको कार्य सम्पादन मूल्याङ्कन हेर्नुहोस् त, र त्यहाँको भौतिक के अरे पूर्वाधार निर्माण गर्ने वातावरण मैत्री पूर्वाधारहरू निर्माण गरिएका छन् र त्यहाँको आवश्यकता जनशक्तिहरूलाई व्यवस्थापन गरिएको, चाहे त्यो तपाईँको सुदूरपश्चिम सरकारले गर्न नसकेको कार्यहरू हामीले कार्यक्रम गरिरहेका छौँ।
विद्यालय नर्स कार्यक्रम अगाडि बढेको छ। राज्यले परिकल्पना गर्यो तर उहाँले निरन्तरता दिन सकेन, तर जानकी गाउँपालिकाले निरन्तरता दिएको छ। अहिले पछिल्लो क्रममा मेरो कल्पना 7 वर्ष अगाडि थियो कृषि एम्बुलेन्सको कुरा थियो, आज प्रदेश सरकारले र जानकी गाउँपालिकासँगै गर्दैछ, तर प्रदेश सरकारभन्दा जानकी गाउँपालिका अगाडि गर्दैछ। त्यसो भएको हुँदा मलाई लाग्छ र के अरे भूमिहीन सुकुम्बासी मुक्त कमैयाको उसको कुरा गर्नुपर्दा मलाई लाग्छ धेरै पालिकाहरूले गरिरहेको अवस्थामा हाम्रो पालिकाले पनि भूमि व्यवस्थापनको मलाई लाग्छ लाल पूर्जा वितरण गर्ने क्रममा छ। त्यसो भएको म चाहिँ एउटा सक्षम नेतृत्व हो र रहेको विगतमा अन्य पार्टीमा हुँदै गर्दा म एउटा सामान्य कार्यकर्ता थिएँ।
अनि म अब त्यो एउटा विकासका कुराहरू, तपाईँले गरेका गतिविधिका कुराहरू गरेँ, तर क्षेत्र नम्बर 1लाई सम्झिँदाखेरि, देशभरिले सम्झिँदाखेरि छस्स टिकापुर भनेपछि एउटा टिकापुरको घटना एउटा न्यारेटिभ बनेको छ। मान्छेले टिकापुर भने त एकदम त्यहाँ एउटा यस्तो छ भन्ने बुझेको छ, तर जातीयता छ, घटना भएको भन्ने एउटा छ।
जातीय दङ्गा छ।
तर टिकापुरमा यो भित्र क्षेत्रमा पनि त सयौँ समुदायहरू, कैयौँ समुदायहरू मिलेर बसेका छन्, पर्यटकीय क्षेत्र यति छन्। तर हामी पोजिटिभ कुराभन्दा पनि नेगेटिभ कुराहरूले टिकापुरलाई एउटा छाप बना छायामा राखेको छ। यसलाई कसरी यो समुदाय यो क्षेत्रमा भएको त्यो घटनालाई कसरी निम्ति आउनु पार्नुहुन्छ र त्यसलाई कसरी एउटा सद्भाव तरिकाले लगिरहेका छन् यहाँ अहिले? त्यो त भित्र रूपमा त छँदैछ अहिले, तपाईँले भने पनि नभने पनि।
यो कुरा कहीँ कतै म सटिकमा भन्छु, टिकापुर एउटा घटनालाई जसरी टिकापुरलाई एउटा द्वन्द्व, जातीय द्वन्द्वको परिभाषित गर्छ, म त्यो टिकापुर घटना एउटा जातीयसँग जोडेको विषय थिएन।
फेरि त्यो कुरा लामो जाला सटिकमा दिइदिनु।
एउटा राज्यसँगको एउटा अधिकार संस्थागत गराउने, एउटा राज्य पुनर्संरचना हुँदै गर्दा त्यसमा पनि विशेष गरेर संविधान निर्माणको क्रममा थियो। यसलाई चाहिँ एउटा प्रदेशको नामाकरणको सँगसँगै यहाँका रहेका भित्र रहेका समुदायहरूको, विभिन्न समुदायहरूको त्यही अनुसारको के अरे अधिकारहरू संस्थागत गर्नुपर्छ भन्ने थियो। तर त्यसलाई चाहिँ बङ्ग्याएर चाहिँ यहाँका निहित र ती केही के अरे कुटिल चाल भएका विभिन्न पार्टीमा आबद्धता भएका व्यक्तिहरूले कुनै पार्टीले आह्वान गरेको थिएन। मलाई लाग्दैन त्यो यहाँको भौगोलिक सांस्कृतिक हिसाबमा उनीहरू बाहिर थिए। तर मलाई लाग्छ त्यो ती समुदायहरूले, ती समुदाय त्यो जुन समुदाय जुन नितान्त गाउँ बस्तीमा बसेर अझै पनि मिलेर बसेको अवस्था चाहिँ छ। तर बङ्ग्याएको कहाँ हो भने यहाँको नेतृत्व विभिन्न पार्टी सङ्गठनमा लागेका ती स्वार्थ समूहका ती नेता बनाउँदा मित्रहरूले त्यो अगुवा फैलाइयो र सँगसँगै केही मिडियाले पनि त्यही स्वार्थ समूहसँग लागेर उहाँहरूले पनि फरक ढङ्गबाट प्रस्तुति गर्नुभयो, जसका कारणले गर्दा मलाई लाग्छ आज टिकापुर टिकापुर रहेन भन्ने कुरा गर्छ, तर टिकापुर टिकापुरै छ। टिकापुरको समग्र विकासका लागि अहिले चिन्न सक्नु भनेको यो टिकापुर पार्क हो। टिकापुर पार्क 2028 सालदेखि उहाँको राजा महेन्द्रले एउटा आरोग्यता प्राप्त गरेको ठाउँ हो। त्यसो भएको हुँदा सँगसँगै एउटा मास्टर प्लान भएको एउटा सिटी हो, जसअनुसार अझै पनि त्यो मोडल अनुसार र यो मास्टर प्लान अनुसार कार्य गतिविधि नभइसक्यो त बिचबिचमा फेरि स्वार्थ समूहले बिगार्ने भत्काउने काम भइरहेको छ। मलाई लाग्छ यो क्षेत्रलाई नै फेरि पनि जातिका नाममा, धर्मका नाममा र केही समूहका नाममा र केही कुटिल भनौँ न व्यक्तिहरूका नाममा चाहिँ यहाँ चाहिँ चालखेल भइरहेको अवस्था चाहिँ छ।
म यही सन्दर्भमा अर्को जोडेँ, कैलाली क्षेत्र नम्बर 1 र 2, 3 योमा प्रतिनिधि सभामा पनि राम्रो मत दिएको हो नागरिक उन्मुक्ति पार्टीलाई र यो क्षेत्रमा एउटा शक्ति भएको थियो, यहीँको समुदायले नेतृत्व गरिरहेको थियो। प्रदेश सभामा पनि त्यही थियो, मन्त्री पनि भए अनि प्रतिनिधि सभा जानेले पनि मन्त्री पनि पाए, तर अवस्था जिउका त्युँ छ।
यो यस्तो मैले अघि नै
कति विश्वास गर्ने कि टिकापुरका जनताले, यो क्षेत्र नम्बरका जनताले? जहिले मैले अघि पनि तपाईँलाई प्रश्न गरिरहेको थिएँ, पहिलो 64देखि नै बदल्दै आएछन् मत आफ्नो, अब यो आउँदा हुन्छ कि भनेर अर्कोलाई दिए, त्यसपछि त्यहाँबाट पनि भएन अर्कोलाई दिए, अझ अर्कोलाई दिए, अझ पनि अहिले फेरि अझ सबै एकदम ग्याजाङ म्याजाङ गरेर आइरहेका छन्। कन्फ्युजन भएन नि यो क्षेत्रका जनताहरू?
म यो भन्न चाहँदैन, विभिन्न कालखण्डमा होइन, म त अझै पनि परिवर्तनको पक्षमा छु, यहाँको न्यायको पक्षमा छु।
तपाईँ पनि त्यसैमा हुनुहुन्थ्यो फेरि पहिला।
अझै पनि यदि उज्यालो नेपालले यहाँको जनतालाई न्याय गरेन भने अझै पनि परिवर्तन हुन सकिन्छ, यो प्रश्न भन्न चाहन्छु। र अर्को कुरा, यो टिकापुरले न्याय पाउनुपर्छ, यो भूगोलले पाउनुपर्छ, यहाँका रहेका समग्र क्षेत्रको विकासका लागि यदि कोही सक्षम छ भने प्रदीप चौधरी छ। किनभने विगतका दिनमा जनप्रतिनिधि नहुँदै पनि यहाँको विभिन्न के अरे सङ्घ संस्थादेखि लिएर यहाँको अन्य विकासको उसमा चाहिँ एउटा साझेदार व्यक्ति हो या प्रतिनिधि हो। त्यसो भएको हुँदा म के भन्न चाहन्छु, अन्य दिनमा अन्य लहलहमा आए, कसैको त्यो एउटा के अरे आन्दोलनका नाममा आए, कसै एउटा के अरे तपाईँको पार्टीका नाममा आए होलान्, तर ती सक्षम व्यक्तिहरू आएनन् कि यहाँको भूगोल, यहाँको भौगोलिक समस्याको बारेमा, यहाँको सामुदायिक समस्याको बारेमा, यहाँको के अरे वर्गीय अन्य समस्या चाहे त्यो मुक्त कमैया होस्, यहाँ अन्य पछिल्लो क्रममा टिकापुर विकास समिति थियो, त्यो विकास समितिमा रहेका पूर्व कमैया र पूर्व कर्मचारीहरूको समस्या होस्, कहीँ न कतै ती चार समूहहरूले नै बिगारेर आजको अवस्था सिर्जना भएको हो। त्यसो भएको हुँदा अब उज्यालो नेपालको उपस्थिति भएको छ। हाम्रो उज्यालो नेपालको के अरे अध्यक्ष, सदस्य अध्यक्ष पनि उहाँले काममा परिणाममा के अरे विश्वास गर्नुहुन्छ। त्यसो भएकोले मैले पनि काम र परिणाममा विश्वास गर्ने भएकोले अबको जनताले, क्षेत्र नम्बर 1 का जनताले न्याय पाउनेछन् र त्यो अनुभूति गराउन सकिनेछन्। साँच्चीकै हामीले के अरे आफ्नो प्रतिनिधि पायौँ।
जस्तै तपाईँले यति सबै गरे भनिराख्दाखेरि कैलाली क्षेत्र नम्बर 1 बारेमा हामी केन्द्रित भएको छौँ। छोटोमा भन्नुपर्दाखेरि कैलाली क्षेत्र नम्बर 1लाई तपाईँलाई मत दिइसकेपछि जनताले कस्तो परिकल्पना बनाउनु भएको छ, कस्तो बनाउने भन्ने प्लान छ र जनतामाझ गइराख्नु भएको छ?
स्वाभाविक रूपमा पछिल्लो मैले चाहिँ मेरो यस क्षेत्रबाट प्रतिनिधि भयो भने सङ्घीयमा समस्या एउटा किसिमको छ, तर स्थानीय समस्या केही कुराहरू जस्तै यहाँ अस्पतालहरूको के अरे स्तर उन्नति गर्नुपर्नेछ, यहाँको बाटोघाटोको विशेष गरेर सनकटीदेखि त्रिवेणी क्षेत्र नम्बर 3 जोड्ने बाटोको कुरा छ, अझै पनि जोशीमा वान वे जस्तो बाटो छ, जोशीपुर बजार जोड्ने बाटो, त्यसै जोशीपुर बजारदेखि तलको बाटै नभएको अवस्था, त्यसै गरी त्यहाँ जोशीपुर एरियामा फेरि त्यो यताको भजनीसँग जोड्ने बाटोको कुरा छ, यता तपाईँको अलिकति केही कुरा के अरे हुलाकी सडकले गर्दा केही कुरा अलिकति राम्रो पूर्वाधार भए तर अझै पनि यस क्षेत्रलाई न्यूनतम स्वास्थ्य र शिक्षा, त्यसपछि कृषिको समस्या, यो कृषि उत्पादक क्षेत्र हो, खाद्य गोदाम छ तर यहाँ मिल छैन, अरू चामल बनाइरहेको अवस्था छ, यहाँको समय या कुनै अन्य उनीहरू उचित मूल्य पाइरहेको अवस्था छैन र उत्पादनसँग जोडिएको विषयलाई मलखादहरूको व्यवस्थापन भइसकेको छैन। त्यो डिपोसम्म हामीले चाहिँ अब हामीले धनगढीलाई नै ताक्नुपर्ने, हाम्रो क्षेत्र यो टिकापुरमा यस क्षेत्रलाई चाहिँ समेट्ने गरी एउटा के अरे मलखादको डिपो पनि बनाउन सकियो भने मलाई लाग्छ केही अंशमा चाहिँ सम्बोधन गर्न सकिन्छ। र टिकापुरको मास्टर प्लान जो छ, टिकापुर मास्टर प्लान अनुसार जुन पहुँचवालाको कब्जामा थियो, के अरे नगर विकास समितिका नाममा, पछिल्लो के अरे विकास समितिका नाममा, त्यसपछि नगर विकास समितिका नाममा, र ती कुराहरू अहिले राज्यसँग हस्तान्तरण भएको या स्थानीय तहसँग राखिएको अवस्था चाहिँ त्यसलाई पनि अब हामी चाहिँ त्यो के अरे समस्यालाई समाधान, ती समस्यालाई पहिचान गरेर त्यसलाई निराकरण गर्नका लागि पहल गर्ने र त्यसलाई समाधान मूर्त रूप दिनका लागि अहोरात्र त्यो के अरे विकासका कार्यहरू गर्ने।
जस्तै अब यो निर्वाचन क्षेत्र नम्बर 1मा कोही अन्य पार्टीबाट मिलेर अन्य पार्टीबाट उम्मेदवार भएको छन्, एकदम मिश्रित उम्मेदवारहरू देखिरहेका छन्। पहिला जस्तै तपाईँ अर्कैको अनुहार हुनुहुन्थ्यो, अर्को उम्मेदवार अर्कैकै अनुहार छन्, एकदम ग्याजाङ गुजुङ भएको अवस्थामा छन्। खास प्रतिस्पर्धा को को पार्टीसँग भइरहेको छ?
अब प्रतिस्पर्धा म सबै पार्टीसँग प्रतिस्पर्धा छ। विशेष गरी पार्टीगत कुरा भने उनीहरू पनि आफ्नो एउटा चुनावमा अभियानमा आउनु भएको छ। म यो पार्टी भन्न चाहँदैन, ती ठुला पार्टीहरू पनि त्यो हैसियतै भएको भए उनीहरूले चुनावै लड्नु पर्थेन, उनीहरू आफ्नै अटोमेटिक प्रतिनिधि लानु पर्थ्यो। त्यसो एउटा प्रक्रिया हो, त्यो प्रक्रियामा को कहाँ छन् त्यो म भन्न सक्दैन। तर केही अरू अन्य स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूको पनि केही एजेन्डा होला यो क्षेत्रका लागि विकास गर्ने। तर मलाई लाग्दैन उहाँहरू चाहिँ अब त्यति प्रतिस्पर्धी हुनुहोला, तर पार्टीगत उसमा उम्मेदवारहरूमा मलाई लाग्छ अबको जनताले पुराना सत्ताधारी दलहरूलाई चाहिँ यो के अरे गठजोड गरी खाने पार्टीलाई चाहिँ मतदान गर्नु हुँदैन। मलाई लाग्छ अबको न्याय प्रेमी र यो सुशासन र भ्रष्टमुक्त समाज बनाउनका लागि उहाँहरूले ल्याउनु पर्नेछ र सामाजिक न्याय पाउनका लागि उहाँहरू चाहिँ मतदान गर्नुहुनेछ, जसमा हाम्रो पार्टी उज्यालो नेपालको प्रतिनिधि म प्रदीप चौधरीको के अरे चुनाव चिन्हमा बल्बमा उहाँहरूले मतदान गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
थोरै म तपाईँको पार्टीमा मलाई 1-2 मिनट समय छ, त्यसमा तपाईँको यो पार्टीको कुरा पनि गर्छु। जस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र रासोपा बालेन के रवि लामिछाने बालेन कुलमान घिसिङ एक भए, समानुपातिकमा पनि सूचीमा नाम बुझाए, त्यस पछाडि फेरि पार्टी नै हाम्रो आफ्नै पार्टीबाट हामी प्रत्यक्ष चुनाव लड्छु भन्ने टुट्यो। खास यो किन यस्तो भएको?
यो स्वाभाविक रूपमा यो पछिल्लो क्रममा केही कुराहरू हाम्रा नेतृत्वहरू अब पछिल्लो क्रममा नयाँ नयाँ भएकोले पनि हुन सक्ला एउटा कारण। र अर्को कुरा अनुभव विभिन्न यो पार्टी सङ्गठनमा अब यो केही कुराहरू चाहिँ जेनजीको एउटा दबाब पनि थियो। मलाई लाग्छ जो नाम सुदन गुरुङको नाम आउँछ, सुदन गुरुङले नै अब त्यहाँ चाहिँ लगेको र त्यही कुराहरू चाहिँ, तर ती त्यहाँ चाहिँ एउटा चाहिँ समावेशीको होइन, एउटा अस्तित्वको के अरे लडाइँ थियो, जसमा कहीँ न कतै उहाँ चाहिँ ती अस्तित्व र ती हामी रासपामा गइसकेपछि हाम्रा ती केही राष्ट्रिय एजेन्डादेखि लिएर र यहाँको समुदायहरू न्याय नपाउने भएकोले उहाँहरू चाहिँ बाहिर आएर चाहिँ उ गर्नुभएको हो। तर मलाई लाग्छ यो उहाँहरूले जे गर्नुभयो विगतका दिनमा केही सिकाइ भएको छ, अबको दिनमा त्यो हुँदैन होला। र मलाई लाग्छ त्यो उहाँको सिकाइले गर्दा, किनभने चाहिँ हाम्रो उज्यालो नेपालको जस्तो नाम छ, काम पनि छ, त्यसै गरी चुनाव चिन्ह पनि भएको नाताले हामी यसलाई चाहिँ बचाएर लानुपर्छ, पुस्तान्तर गर्नुपर्छ र यो ठाउँको साँच्चीकै उज्यालो नेपालले यो क्षेत्र विकास गर्न सक्छ भन्ने चाहिँ भन्न चाहन्छु।
यो तपाईँ केन्द्रीय सदस्य पनि हो, पार्टीको उपस्थिति कस्तो होला यो अब निर्वाचन फागुन 21 पछाडिको मत परिणामपछि?
पार्टीको उपस्थिति स्वाभाविक रूपमा हामी राष्ट्रिय पार्टी बन्छौँ। अब राष्ट्रिय पार्टी बन्दै गर्दा अब यति सिट त्यति सिट त भन्दैन म, तैपनि आकलन चाहिँ त्यही हामी मध्यममै हुन्छौँ, जुन हाम्रो कारणले सरकार चाहिँ बन्छ र हाम्रो कारणले सरकार गिर्न सक्छ। त्यसो भएको त्यो उपस्थिति हाम्रो रहन्छ भन्ने चाहिँ मेरो विश्वास छ। त्यही अनुसार मेरो पनि यस क्षेत्रका जनताले उपस्थिति यस क्षेत्रबाट न्याय गर्ने हुनेछन् भन्ने चाहिँ लाग्छ।
अन्तिममा तपाईँलाई समय 1-1.5 मिनटमा क्षेत्र नम्बर 1 का मतदातालाई के अपिल गर्नुहुन्छ?
म अन्तिममा यस क्षेत्रका जनतालाई परिवर्तन चाहिराख्नु भएको छ, विगतको दिनमा पनि चाहिराख्नु छ, अहिले पनि चाहिराख्नु भएको छ। र त्यसो भएको हुँदा उज्यालो नेपालको नेता या उज्यालो नेपालको प्रतिनिधिलाई उहाँहरूले चाहिँ अत्याधिक बहुमतले विजय गराउनुहुनेछ र यस क्षेत्रको न्याय गर्नुहुनेछ। मेरो मात्रै होइन, उहाँहरूको विगतका दिनमा न्याय नपाइसकेको यस क्षेत्रको विकासको, समग्र विकासको उहाँहरूले चाहिँ अनुभूति गराउन सक्ने सब सक्षम नेतृत्व पाउनुहुन्छ भन्न चाहन्छु। र फेरि पनि म उज्यालो नेपालको के अरे चुनाव चिन्ह बल्बमा मतदान गरिदिनु हुनेछ भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँले समय दिनुभयो।
नमस्ते।
दर्शकवृन्द, हामी आज कैलालीको क्षेत्र नम्बर 1 र टिकापुर क्षेत्रको आसपासमा छौँ र यहाँ हामी कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा उम्मेदवार राष्ट्र उज्यालो नेपाल पार्टीका प्रदीप कुमार चौधरीसँग कुराकानी गऱ्यौँ। समग्र उहाँका चुनावी एजेन्डा र उहाँले गरिराख्नुभएका राजनीतिक गतिविधि यिनै विषयमा कुराकानी गऱ्यौँ। आजको निर्धारित समय पनि सकिएको छ। म श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार।